गाई चाहिँ हेर्नु त, चराले गुणै हालेछ यहाँ त। कति क्युट बच्चा रहेछ, सानो सानो बच्चा रहेछ है। हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. के छ हजुर खबर? मेरो त एकदमै ठिक छ। अनि अहिले कति बजिरहेको छ भन्दाखेरि 7, 7:30 हुन लागिरहेछ। अनि है मकै सकै भाँचेर चाहिँ यहाँ म भैँसपाटी गएको थिएँ अस्ति 2-3 दिन। अनि यहाँ चाहिँ मकै सकै अलिअलि यो एउटा एउटा ठाउँको मात्र यति भाँचेर यति यति गरिसकेको रहेछ यहाँ चाहिँ। अब मम्मीको अब दाँतले खानु हुँदैन, के के भन्नु है मकै। मलाई चाहिँ के भएको होइन, 20-25 दिन चाहिँ मजाले भ्लग बनाउँछु क्या मन लाग्छ, अनि त्यसपछि फेरि हराउँछ क्या, अब के भएर हो त्यो चाहिँ। अनि त्यसपछि फेरि बनाउनु मन लाग्दैन, फेरि अनि 1-2 दिनपछि किन नबना होला जस्तो लाग्यो, फेरि बनाउनु थाल्छु क्या म। त्यही भएर अहिले म 2-3 दिनपछि फेरि उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। अनि दुध पुऱ्याउनु जाँदैछु अहिले चाहिँ म। मेरो सेतो चप्पल अनि यो हिलो बाटो छ्या कस्तो भयो त यार, नयाँ चप्पल यो हिलै हिलो भयो पुरै। दुध पुऱ्याएर फर्किँदा चाहिँ यस्तो राम्रो फुल भेटेँ मैले, क्या राम्रो छ है। लाउनु लाउनु भने यहाँ मन्दिरमा राखिदिन्छु।
चढाइदिने गोडा छोको।
ए यहाँ मन्दिर त अरू पनि रहेछ त्यस्तै फुल। अरू भनेको जस्तै हो, जस घरमा चाहिँ पानीको चाहिँ सुविधा छ 24 घन्टा। म फुटसल खेल्न जाँदैछु नि,
अनि कुन बेला आउने नानी?
10 बजे सिद्धिन्छ, अब 11, 11:30 हुन्थ्यो होला। मम्मी चाहिँ यहाँ सब्जी बनाउँदै हुनुहुन्छ, आलु इस्कुस। फुटसल खेलेर चाहिँ आइसकेँ अनि खानासाना पनि खाइसकेँ। अब खानासाना खाएर चाहिँ टक्क यो अब मकै ओसार्न लागेको छु। यो चिज चाहिँ कान्छो भाइले ओसार्यो, अब मेरो पालो छ क्या। अब यति जति मैले ओसार्नुपर्छ यहाँ। मलाई अर्कै देखेर होला नि यो रुमाल सुमाल किन बाँध्यो भन्दाखेरि चाहिँ टाउको दुख्छ क्या, त्यो यो नाम्लो हाल्नुपर्छ नि त, अनि टाउको साउको दुख्छ, त्यही भएर अनि फुल बाउल लगाएको छु घामबाट डढ्ने भएर। अब आज घाम लागेको छ अनि आज टिपेन भने फेरि टिप्नै पाइँदैन क्या मकै जति। त्यत्रो टिपिसकेँ भाइले ओसारिसक्यो, हिजो पनि अस्ति पनि टिपेको क्या अरे, अहिले चाहिँ यहाँको टिपे हो, टिप्दै हुनुहुन्छ त्यहाँ।
एउटा भोगो मकै भान्नु पाइएन चराले खेल्न आएको
किन नि चराले ठाउँ लगायो,
गुण लाग्छ क्या
गुणै लागेछ कहाँनिर? खै खोइ चराले गुणै हाल्यो भनेपछि खै देखाउनु त,
बच्चै झन् भएको छ नि। ए
नभात्ने अब बसोस् न, म हेर्छु खै छोड्नु त,
उड्यो उड्यो हेर त उड्यो उडिसक्यो।
ठुलो पो अरे त बच्चा त नि। गाई चाहिँ हेर्नु त, चराले गुणै हालेछ यहाँ त, कति क्युट बच्चा रहेछ, सानो सानो बच्चा रहेछ है।
अर्को नौटबन्दी किन भाँचिन्छ एउटा भो है,
यो नभात्ने अब,
त्यसैले अडिरहेको छ, त्यसमा अडिरहेको छ त्यसले बाँधेर
यो यसमा चाहिँ नचल्ने, अरू गर्ने। कस्तो क्युट क्युट रहेछ। यहाँबाट उडेर अनि गइहाल्छ नि यिनीहरू, यो अब आफै नि ढलिहाल्छ यो मकैको बोट। अनि यो नहुन्जेल त किन भात्नु। कुन चरा हो यो? जुरेलीको हो। जुरेली चराको गरेर चाहिँ बच्चा रहेछ। माउ चाहिँ यहाँतिर बसिरहेको छ कि, माउ चाहिँ हेरिरहेको छ, तिनीहरूलाई डर लागिरह होला हामीले केही गर्छ भनेर। डर त भइहाल्छ नि होइन, अनि त्यही पनि हामी केही गर्दैन यसलाई। अब सिद्धिन लाग्यो यहाँ, सिद्धिन लागेन भए अब अलिकति चाहिँ यहाँबाट तलतिर छ। नर्मल्ली म चाहिँ त्यत्रो बाटो घुम्दिनँ कि, यहीँबाट जान्छु। अलिकति उचा ए यस्तो यस्तो जाँदा त म कति हिँड्ने कति यसरी हिँड्छु म त। बोक्न आयो नि त्यो हेर्न, बोक्न आइज भने मान्दैन, गोठ चाहिँ हेर्न आयो।
भोलि हेर्न आएको
पहिलो भरिमै थाकेँ म त।
त्यसले 5000 लग्यो,
5 भरि मात्र लगायो हो त्यसले त, अनि 10-15 भारी लगायो भन्दै थियो मलाई। तैँले कति भारी लगाए?
10-15 भाइ के यता सबै मैले त नि कहाँ 5 हजार
ल 10-15 भारी, बाबाले 5 भारी भन्नु भइरह
त्यता 5000 भयो, यता 5000।
मिलाएको कि 2 भारी हुन्छ बाँकी छ 5,000 धोक्रो मैले दुईवटा लगेँ धोक्रो गरेर कतिवटा धोक्रो होइन
हो त? ए ल ठिक छ। अलिकति यहाँ अब त्यसले त्यति बोके अब मैले पनि बोक्छु यति। आज यति सिधाउने हो होइन बा?
ठिक छ माउ छ नि।
मम्मीतिर छ, त्यसलाई अलिकति असर नपुऱ्याए, ट्याक्कै मकैमा अड्किरहेको छ हेर्न। यो फोटो खिच्न आए
पुऱ्याइदिने माथिबाट एङ्गलबाट हेर्न लामो छ कि छैन बच्चाहरू खरी यस्तैले
छ। ल त्यहीँ थियो अहिलेसम्म। अनि मम्मी पनि उठ्नु भइसक्यो, सुतिरहनु भएको थियो। अनि यहाँ पानी पर्ला जस्तो भइसक्यो, घाम पनि गइसक्यो। अब त्यहाँ यहाँ राखेको मकै पनि अब भित्र ल्याउनुपर्छ।
ढोक्रे
अनि त्यहाँ अहिले अब टिपिसकेको मकै पनि ल्याउनुपर्छ क्या, भिज्यो भने फेरि यो अब कुहिन्छ क्या, क्वाटी जस्तो हुन्छ, त्यो टुटा टुटा आउँछ क्या, उम्रिन्छ। के भन्नु है?
ढोक्रे खाने केमा उठाउने यसलाई पानी आउन आँट्यो।
अब धोक्रो त्यो अब 5वटा धोक्रो त्यहीँ ल्यायो।
रिक्स यतो 100। हेलमेट लाएर आउनुपर्ने रहेछ, यस्तो पातले यस्तो पुरै बिजाउने रहेछ क्या मुखभरि। कत्रो थोपो थोपो पानी आयो भनेदेखि नि हेर्नु कत्रो थोप्लो थोपो यहाँ भुइँमा देखिन्छ थोप्लो। आजको यो लास्ट पारी आकाशै कालो भएर आयो, घाम लागेको थियो, धन्न भ्याइयो। मम्मी पनि यहाँ ओसार्दै हुनुहुन्छ होला। कहाँ आउने
बाथरुममा
काममा?
त्यो भुइँमा खनाएन बाथरुमभित्र।
ए हाम्रो चाहिँ अब बाथरुम पनि आज युजमा आइरहेछ। यहाँ छोप्ने केले त अब?
आउँछ भने अहिले यस्तो मुकाइ नसक्यो भने के परेवाले हिँडाएर खाए।
यो छोप्ने केले? यहाँबाट बाछिटाइहाल्छ नि।
त्यो मुकाइ त खुनाएन अनि त्यो ऱ्याङकोटले छोडिदियो।
ए मेरो बाइकको ऱ्याङ्कोटले छोपिदिने रे।
हो
हा हा, अहिले हामीले यहाँ मकै उ नगरे भए त ट्याक्कै भिज्ने के। अब कत्रो आइरह। यहाँ चाहिँ मकै यति भयो। यो चाहिँ एउटा मात्र उसको हो के, यो कति आना? 8 आनाको हो यति। यहाँ चाहिँ मम्मी उसिनेर खानलाई नै छुट्याउँदै हुनुहुन्छ, तर सब पाकिसक्यो कि। यो पानी भयङ्कर आइसक्यो। म चाहिँ यहाँ खोलेर बस्नु परिरहेको छ, यस्तो गर्मी भइरहेको, यत्रो पानी आउँदा पनि।
यहाँ उसिना खाने मकै गाइस।
त्यहाँ अरूले पनि छोप्नु पर्यो। कत्रो पानी आयो त कत्रो, बाफ्रे बाफ्रे, एकैछिन यस्तो भइसक्यो त्यो।
फेरि आउँछ हेर्नु।
अचम्म भयो गाइस, भर्खर पानी आएको थिएन, भर्खर पानी गइरहेको, अचम्म भयो। रह्यो रह्यो पानी रह्यो है, पानी रह्यो है, पानी पुरै रहिसक्यो पानी होइन, पानी पुरै रहिसक्यो होइन। अब एकैछिन आउँछ, अहिले पनि त्यस्तै भइदिएर कि पानी रहिसक्यो। अहिले साउन्ड छैन नि, अहिले साउन्डले गर्दा थाहा हुन्छ है। अहिले पानी आएन, आयो आयो अलिअलि आयो बिस्तारो, अहिले जस्तो आएन। होइन कस्तो खतरा भएको थियो, ठुलो पानी आइरहेको थियो होइन, अनि झ्याप्पै रह्यो होइन। आयो आयो आयो, यो चाहिँ अलिक स्लो भयो कि अहिले चाहिँ आयो। होइन नि यस्तै भएको थियो होइन, अनि झ्याप्प रहेको थियो अनि झ्याप्प आएको थियो क्या। अहिले त पुरै पानी सेताम्मै भयो त्यहाँ, केही देखाएको छैन। उताबाट यता देखाएको छैन होला, यताबाट नि उता देखिरहेको छैन। अहिले त पुरै मकै नै भिज्ने भइसक्यो यहाँ। पानी चुहियो यार यहाँ त,
यहाँ पुरै मकै भिसायो।
त्यहाँ मात्र चुहियो हो, यहाँ चुहियो छैन। ल पुरै चुहियो यार, यहाँबाट पनि चुहियो। भयङ्कर पानी आइदिएर एकैछिनमा होइन, कति 15 मिनट जति आइरहेछ। अझ यो अहिले भर्खर आएको थियो होइन, फेरि ठुलो आउँदैछ क्या। यो भदौरे पानी कस्तो आइरह भन्दै यो मकै सोकै घरभित्र नि पानी पस्दिरह, सबतिर पानी पस्दिरह हाने। अनि उता सेताम्मै भएको छ, त्यो फेरि यता आउँछ अब। हेर्ने अहिले पानी आएको छैन है, छातामा नि साउन्ड सुने छैन नि, हेर्ने एकैछिन आउँछ क्या गुटुङ टुङ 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 पारेर। यो भदौरे पानी यस्तै हो यो, धन्न हामीले टाइममै ल्याएछ कि मकै। यो त पुरै भिज्यो नि, यहाँबाट बाछिटाले नि भिजिरहेको यो त, भयङ्कर आइदिएर। यसलाई राख्नु पऱ्यो कि यहाँनिर,
हो भयो, सबै छाता राखेको हुन्छ।
हो यहाँ यसरी राख्नु पर्ने थियो होइन, अनि भिज्दैन थियो नि। चिया पनि पाइसक्यो, अब चिया खाँदै यो नजारा हेर्न मजा छुट्टै छ क्या। ए ए ए राख्न ए, चियाको चुस्की पनि लाउनु दिएन नि यार। अब लड्दैन स्योर हो, मलाई तात्छ यस्तो पानी परेको छ, मलाई तात्छ। यो त मैले यहाँ बनाएँ, तर अब जाने कसरी?
तर अब बाँदरदेखि चाहिँ आनन्द भयो क्या। अब त्यताबाट आयो भने खाने त्यही माथिको थियो होइन, त्यो बाटोबाट आउँदा, अनि यताबाट आउँदाखेरि यहीँ खाने थियो। यो सबै दुइटै ठाउँको चाहिँ टिपिसक्यौँ। अब बिचमा छ, अनि माथि माथि नभए चाहिँ सिद्धो भनेर बाँदर पनि भएको छ कि, बिचमा छ भने चाहिँ हामीलाई मात्रै थाहा हुन्छ। ल अब सबजना भएर यो छोडाउने। अब हामी सबै यहाँ मकै नङ्गाउँदै यति नङ्गायौँ, अझ बाँकी छ कति, आधी जति नि पाएन होला। पानी रोकेको थियो, फेरि हुरी बतास पानी आइरहेछ कि। हुरी बतास आएपछि अलिकति यहाँ डेन्जर छ, किनकि यो एउटा ठुलो रुख चाहिँ अलिकति डेन्जर छ कि, उता ढल्किरहेको छ, त्यहाँदेखि हावा हुरी आएर यतातिर आयो भने चाहिँ तनाव हुन्छ। अब चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ। खाजा के खाँदैछौँ भन्दाखेरि यहाँ मकै खाँदैछौँ। अब यही मकै खाने हो, तातो छ, भर्खर पाके हो। अनि हामीले चाहिँ यहाँ कति काम गऱ्यौँ भन्दाखेरि यो यति भयो, त्यहाँ राखेको छ क्या मेरै ओछ्यानको अब टक्क साइडमा चाहिँ मकै छ त्यहाँ। हो फाइनली सबै सकिसक्यो यहाँ चाहिँ। ए यहाँ भएको थुप्रो जति सबै मेरो कोठाभित्र गएको छ त्यहाँ। अनि मैले चाहिँ चिसो भएर पानी परेपछि चाहिँ चिसो हुन थाल्यो क्या अब चाहिँ। अनि त्यही भएर जाकेट साकेट लगाइरहेको छु। यहाँभित्र चाहिँ कति छ थाहा, यो यति उहाँ ऊ थुप्रै देखायो त्यहाँ टन्नै। खोइ यो सब गाईले खाने हो यो। अनि पिठो भएपछि नि पिठो पनि गाईले खाने, मान्छेले खाने, त्यस्तै गर्ने हो। पानी चाहिँ अहिले अब अलिअलि सिमसिम सिमसिम परिरहेछ, अनि चिसो भइरहेछ लास्टै। कति बजिरहेछ भन्दाखेरि अहिले ट्याक्कै कति बज्यो होला त गेस, 3 बजेर 13 मिनट गयो अहिले चाहिँ। अनि यस्तो अँध्यारो भएको छ आज चाहिँ। अनि यहाँनिर होइन हुरी आएको थियो नि त, हुरी आउँदा यो सब भाँच्यो क्या, यहाँदेखि यहाँसम्म भाँचिदिरहेको। यो चाहिँ कति पर्सेन्ट हो थाहा छ? यो चाहिँ 25% हो क्या। अब भनेपछि अब 75% त अझ टिप्ने बाँकी छ क्या। कति हुन्छ होला, यति हुन्छ होला हौ यहाँ त। यो कहाँ लगाउने, यो कहाँ लगाउने? मुखमा? अनि यो चाहिँ कहाँ लगाउने नि, यो चाहिँ कहाँ लगाउने? ओहो सबै थाहा छ ल। सब्सक्राइब भन। आपो गरिदिउ, एकचोटि आपो गरिदिउ ल। को छ यहाँ? यहाँभित्र को छ थाहा? को छ थाहा त्यहाँ? यहाँ को छ थाहा छ? यताभित्र को छ थाहा? यहाँभित्र को छ? मेरो रेगुलर ड्युटी चाहिँ स्टार्ट भएपछि कि म दुध पुऱ्याउनु जाँदैछु। अब आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। हजुरहरूलाई कसलाई राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। ल thank you for watching this video, bye. अनि मलाई चाहिँ के भएको हो होइन, मलाई चाहिँ के भएको हो, 20-25 दिन चाहिँ रेगुलर भ्लग बनाउँछु होइन, इन्ट्रेस्टिङ। मलाई चाहिँ के भएको होइन, 20।